नि प्यारा भक्तजन, उसैको जन्म मरणको चक्रबाट छुटकारा पनि मिल्छ। उसलाई जन्म मरणको चक्र हुन्छ, जो यो भवात्मको चक्र हुन्छ, त्यो चक्रबाट उसलाई छुटकारा मिल्छ। कृष्णका कथा सुन्दा कति आनन्द हुन्छ, रामका चरित्रहरू, रामलीला, कृष्णलीला, बाललीला सुन्दा कति आनन्द आउँछ। भक्तहरूलाई त आनन्द लाग्छ। गोपिनीहरूको घरमा गएर मक्खन चोर्नुभयो, यशोदाले औँलो पकडेर हिँड्नुभयो, कान पकडेर, ल हेर्नुहोस् त, वात्सल्य प्रेम हुन्छ भगवान्सँग। यसकारण भगवान्ले अवतार लिनुभयो र त्यो अवतारमा अधर्मीहरूलाई, दुष्टहरूलाई संहार गरेर वेद धर्मको पनि स्थापना गर्नुहुन्छ। वेद र धर्मको पनि स्थापना हुन्छ। अब भगवान कृष्ण बलरामले कस्ता कस्ता लीला गर्नुभयो, वसुदेव र देवकीको गर्भमा आएर भनेर पाँचौं प्रश्न गर्नुभएको थियो। यसलाई म भागवतको माध्यमबाट हे ऋषिहरू, हे महामुनिहरू, हजुरलाई म सुनाउनेछु। लीलाको माध्यमबाट, कथा र चरित्रकै माध्यमबाट सुनाउनेछु। र अन्तिममा छैटौं प्रश्न गर्नुभएको थियो के? योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि स्वां काष्ठमगुणोपेते धर्मकं शरणं गतः। श्री कृष्णले अवतार लिएर अवतारलाई सम्पन्न गरेर कृष्ण गोलोक गए पछाडि धर्म कसको शरणमा गयो भनेर हजुरहरूले सोध्नुभयो नि, बताइदिउँ धर्म कसको शरणमा गयो भन्दा धर्म कसैको शरणमा ग्रहण गरेन। कृष्णले अवतार गरिन्जेल कृष्णमा धर्म थियो। जब कृष्णले आफ्नो धर्म, आफ्नो लीला सम्पन्न गरेर गोलोक जानु लाग्नुभयो, त्यतिखेर धर्मले भागवतको शरण ग्रहण गर्यो। धर्म कहाँ छ भन्नु त? बोले भागवतमा। भागवत भगवानको धर्म कहीँ छैन, बोले कहाँ छ? भागवत। स्वर्ग जाने बाटो न त ढुङ्गा न माटो, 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 स्वर्ग जाने बाटो न त ढुङ्गा न माटो, स्वर्ग जाने बाटो न त ढुङ्गा न माटो। आँखाले कसैले देखेको छैन, तर भागवतले भन्नु धर्म कहाँ छ? बोले सुतजीले भन्नुभयो शौनकादि ऋषिहरूलाई, धर्मले कसैको शरण ग्रहण गरेन, जहाँ भागवत छ त्यहीँ धर्म छ। टीका लगाउँदै हुनुहुन्छ तपाईँहरू, पञ्चगव्य खाँदै हुनुहुन्छ, किन? बोले पुराण सुन्न जाने। यहाँ के छ? बोले धर्म छ। सधैँभरि पञ्चगव्य खान पाइन्छ भन्नु त पाइँदैन। सधैँभरि हाम्रो निधारमा टीका हुन्छ? हुँदैन। त त्यसो भएको हुनाले यहाँ के भन्नुहुन्छ? भागवत जहाँ छ त्यहाँ धर्म छ। किनकि भगवान जहाँ भागवतको कथा हुन्छ, अनुष्ठान हुन्छ, त्यहाँ धर्म नै मूर्तिमान स्वरूप भएर विराजित भएको हुन्छ। हे ऋषिहरू, शौनकादि ऋषिहरूलाई सुतजी महाराज भन्नुहुन्छ, त्यसैले जीवात्माको परम लक्ष्य भनेको धर्म त्यो हो, धर्म त्यो हो। त्यसैले मनुष्यले कामना रहित धर्म गर्यो भने जीवनमा मुक्ति हुन्छ। अर्को, धर्मको ठिक ठिक अनुष्ठान यदि गरेर पनि मनुष्यको हृदयमा भगवानको कथामा रुचि हुँदैन, प्रेम बढ्दैन भने त्यो धर्म हुन सकेन। एउटा कुरो चाहिँ तपाईँहरूलाई म आजै भनिदिन्छु है, बोले के भनेर भन्दा आज निद्रा लाग्न सक्छ है, मैले हिजो पनि भने। किन? निद्रा देवीको वास नै कथामा छ। रामजीले नि जहाँ कथा हुन्छ, सत्सङ्ग हुन्छ, म त्यहीँ बस्छु भन्नुभएको थियो, उनले गएर त्यहीँ बसिदिन्छु भनेको थिएँ। त्यसैले निद्रा देवी कहिले कहिले हाईको रूपमा आउन सक्छन् है। हाई आयो भने मलाई भन्नु ल। हाई आयो भने म सबैले देख्न सक्दिनँ फेरि चारतिर। हाई आयो भने निद्रा देवी कहिले कहिले मोबाइलको रूपमा आउँछ निद्रा देवी। कहिले हाईको रूपमा, कहिले निद्राको रूपमा, कहिले के को रूपमा आएर हामीलाई विघ्न जरुर गर्न सक्छ। त्यसैले यहाँ के भन्नुहुन्छ भोले भनेर भन्दा भागवत।
भागवतको कथा सुनेर पनि भगवानमा प्रेम भएन, रुचि भएन, कि व्यर्थ अनुष्ठान मात्रै भयो त? त्यसो भए भक्ति उदय हुन सकेन भने। र मनुष्यले धर्म किन गर्नु? अर्थ प्राप्तिको लागि होइन, धर्म गर्नु मोक्ष प्राप्तिको लागि। र सम्पत्ति के को लागि त भन्दा भोग विलासलाई भोग्नको लागि मात्रै होइन, के गर्नको लागि त भनेर भन्दा बास त्यो धर्म, त्यो धन भनेको धर्म कमाउनको लागि। अब यो शरीर मानव जीवन पाउनुको फल के हो त भनेर भन्दा मानव जीवन पाउनुको फल यो हो के त भनेर भन्दा स्वर्ग नरक जानको लागि होइन। स्वर्ग नरक जानको लागि यो मानव देह मिलेको होइन। के गर्नको लागि थाहा छ? भगवानको कथा सुनेर भगवानमा निष्काम भक्ति गरेर के गर्नको लागि? जीवन मुक्ति हुनको लागि। बुझ्नुभयो? ईश्वर तत्त्वको खोजी गरेर मोक्ष पाउनको लागि मानव चोला मिलेको, स्वर्ग जानको लागि होइन। स्वर्ग जान हामी आएकै होइन। स्वर्ग जाने भए त अमेरिकातिर जन्म हुन्थ्यो होला, गोरो न गोरै भएर खुइलाएर पठाइदिनुहुन्थ्यो भगवान। स्वर्ग जाने भए जापानतिर जन्म हुन्थ्यो, उहाँका मान्छे मात्रै स्वर्ग जाने हो। हामी त डाइरेक्ट के गर्नको लागि? मोक्षको लागि नेपाल र भारतमा जन्म हुन्छ। बुझ्नुहोस् नि, कति कुराहरू हामीले बुझ्नु पनि पर्यो, किनकि यो भोग भूमि होइन नि त, यो भोग राष्ट्र होइन, के हो यो? यहाँ भगवानको अवतार हो। अमेरिकामा आजसम्म विष्णुको अवतार हो र, जापानमा हो र, थाइल्यान्डमा भएर भगवानको अवतार बोले छैन, किनकि सब भोग राष्ट्र हो, भोग भोग्नको लागि नै यहाँ जन्म हुन्छ। तर मोक्ष प्राप्त गर्नको लागि चाहिँ यही जन्म लब्धम भारतादिरे मुकुन्द शैव पैकम पञ्चम स्कन्ध। मोक्ष प्राप्त गर्नको लागि मात्रै छानिएर यहाँ भगवानले पठाइदिनुहुन्छ। स्वर्ग जाने व्यक्ति वा अरू देशका हुन्, उनीहरू मात्रै स्वर्ग जान चाहन्छ। तर हामी चाहिँ सिधै ईश्वर तत्त्वको खोजी गरौँ, परमार्थको खोजी गऱ्यो भने यहाँ जन्मिनेवाला व्यक्तिले सिधै मोक्ष प्राप्त गर्दछ। कन्फर्म यहाँ बताइदिनु। तर ईश्वर तत्त्वको खोजी गर्नु पर्यो, आफैले आफैलाई खोजी गर्नु पर्यो। भागवतको माध्यमबाट ऊ भगवानको धारणा हुन्छ। यही हो बडा निष्कर्ष। प्रथम स्कन्धमा थोरै समय यही कारणले पनि लाग्दछ। र अगाडि भन्नुहुन्छ भगवान कोही ठुलो छैन, के त भनेर भन्दा सत्वं रजस्तम इति प्रकृतेर्गुणाश्च युक्तः पर पुरुष एकैयास धत्ते स्थित्यादय हरिविरञ्चि हरेति संज्ञा श्रेयांसि तत्र खलु सप्ततनो नृणांसि। आहा, बडा राम्रो भन्यो। के प्रकृतिका तीनवटा गुणहरू छन्। बोले के के? एउटा सत्व गुण छ। आजदेखि त कथा मजाले ध्यान पनि सुन्नुहोस् नि, बेलुका बेलुका सोध्छौँ हामी त्यो ज्ञान मञ्च बनाएर। प्रकृतिका कतिवटा गुण छन् भन्नु त सत्ववटा गुण छ, तीनवटा गुण छन्। पहिलो गुण सत्व गुण, दोस्रो गुण रजोगुण, तेस्रो गुण तमोगुण। यी तीनवटा गुणहरू छन्। यी तीनवटा गुणहरूलाई स्वीकार गरेर नै संसारको ब्रह्माजीले सृष्टि गर्नुहुन्छ, विष्णु भगवानले पालना गर्नुहुन्छ, अनि मेरो भोलेनाथ नीलकण्ठ महादेवले के गर्नुहुन्छ? संहार गर्नुहुन्छ। सत्वगुण, रजगुण र तमगुणको माध्यमबाट। सत्वं रजस्तम इति प्रकृतेर्गुणास्ते। यी तीनवटा गुणकै कारणले गर्दा नि यो संसार चलेको छ। पालन, सृष्टि, पालन र संहार। र यो स्वीकार नगरिकन परमात्माले ब्रह्मा, विष्णु, रुद्र हुनै सक्नुहुन्न। र यी तीनवटा रूप धारण गर्नुको कारण यही। सत्वगुण भगवान विष्णु, रजोगुण भगवान ब्रह्मा, तमोगुण भगवान महादेव। संहार गर्ने बेलामा तमोगुणको आवश्यकता पर्दछ, त्यसैले महादेव हुनुहुन्छ तमोगुण भगवान। रजोगुण ब्रह्मा, सत्वगुण पालनकर्ता। पाल्नेवाला व्यक्तिले माया गर्नुपर्छ। छोराछोरीले आमाले कसरी भात खुवाउँछिन् भन्नु त? मोबाइल दिइदिकन, भिडियो देखाइ देखाइकन, कबाट कछुवा खरायो, यसरी पुरा। किन पालन गर्ने आमाको जिम्मा, विष्णुको पालन गर्दा खुवाउनेवाला व्यक्ति आमाले कति मजाले, छोरोले कहाँ जाँदा खान्छ? साँच्चै भन्नुपर्दा त आजकल त छोराछोरीलाई माया गर्दा कल्लो घरमा हुन्छ कि माथिल्लो घरमा गई गई कहाँ जाँदा नानीले खान्छ? आमाले बडा फकाइ फकाइकन आफ्ना सन्तानहरूलाई खुवाउनुहुन्छ। किन? सत्वगुणको आवश्यकता भयो।
सृष्टि गर्नको लागि रजोगुणको आवश्यकता भयो। आमाले नानी जन्माउने बेलामा कति दुःख पर्छ भन्नु त, कति कष्ट हुन्छ। हस्पिटल लाने हो कि एम्बुलेन्स बोलाउने हो कि, हात गोडा पाकेर कति कष्ट गरेर आमाले यो धरतीमा जन्माउने। बस यही छ। संहार गर्ने बेलामा, प्राण जाने बेलामा कति गाह्रो हुन्छ भन्नु त। आहा, तर एउटै कुरो शास्त्र हामीले सुनेका छौँ भने मृत्यु दुईटा हुँदैन। कसैको चिया पिउँदा पिउँदै स्वाट्टै मृत्यु हुन्छ। अब न्यौपाने बाबा त दुध पिउँदै थियो अरे त भ्याट्टै गएछ। ल हेर्नुहोस् त, के अरे दुध पिउँदा पिउँदै कसैको मृत्यु भयो, कसैको चाहिँ 6 वर्ष भइसक्यो प्राणै जाँदैन, थला परेका छु, वाक्य बसेको छु। तपाईँहरू त के भन्नुहुन्छ थाहा छ? अब यति दुध पिएर जानेवाला बाबा कति भाग्यमानी हेर, कति राम्रो मरण। किन दुध पिउँदा पिउँदै बाबा त घुत्रुकै गए, कति भाग्यमानी रहेछन्। भाग्यमानी होइन बाबा, जो थला परेर जो ओछ्यान लागेर बित्छ नि त्यो पो भाग्यमानी रहेछ। हाम्रो शास्त्रले यो सिकायो। किन प्रारब्ध नभोगिकन परमात्माको दर्शन हुँदैन। चिया पिउँदा पिउँदै जानेवाला स्वर्गसम्म मात्रै पुग्छ, तर 4-5 वर्ष छोरा बुहारीलाई दुःख दिएर बाहिर भित्र गएर जसको मृत्यु भयो, प्रारब्ध यहीँ भोगे, अब परमात्मा कहाँ। त्यो व्यक्ति नास्तिक रहेछ त्यो भन्नु हुँदैन, गाउँठाउँमा अहिले पनि चलन होइन। प्रारब्ध भोगेर जो जान्छ ऊ मात्रै भगवानको हुन्छ। 35 वर्षको मान्छेको हार्ट फेल भयो, हृदयघात भयो, मऱ्यो, फ्याट्ट मऱ्यो, कसैलाई दुःख दिएन, हेर बिचरा कतै कसैलाई दुःख भएन भन्छन् अहिले मान्छेहरू। थाहा नै छैन, शास्त्र सुनेकै छैन, भागवत सुनेकै छैन। दुःख नदिनेवाला, नदिकन मर्नेवाला फेरि जन्मिन्छ ऊ आफै दुःख पाउनलाई, तर अर्कालाई दुःख दिएर जो जान्छ ऊ गोविन्दको चरण कमलमा जान्छ, ऊ भगवानको धाममा जान्छ। कसैलाई त पिरो ला मर्ने बेलामा दुःख पाइन्छ कि पाइँदैछ। प्रारब्ध यहीँ भोगिसकौँ न, अर्को जुनीमा त कुकर सुकर भएर आउनु पर्यो भने झन् कति दुःख हुन्छ भन्नु त।